안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको 38 पाठ 38 के छ, 기계 조립 है। मेसिनरिङ पनि भन्छ, मेसिनको जडान होइन, एसेम्बल गर्ने, 조립 भनेको एसेम्बल गर्ने हो है। 1 नम्बरमा हेर्नुहोस् त, 문법 व्याकरण, 2 को BST plus 면서 भवेल एन्डिङमा ब्राकेट खोल्यो भने उमेन्स हुन्छ, कन्सोनेन्ट एन्डिङमा दादै, एकै समयमा दुईटा कार्य गर्ने है। 3 को BST plus 는 중 이다 भनेको गो it जस्तै हो है, कन्टिन्युस टेन्स हो, इरहेको हुनु। 4 को अवी शब्दवाली। 5 조립 공구와, 조립 भनेको एसेम्बल गर्ने, जडान गर्ने औजार र 부품 पूर्जा मात्रै लेखेको छु, अब पार्ट पूर्जा पार्ट्स भनेर बुझ्नु होला। 6मा 조립 및 जडान गर्ने र फुने, फुने भनेको चाहिँ डिसएसेम्बल खोल्ने है, खसेको खोल्नेहरू, 작업 관련 कार्यको सम्बन्धी अवी शब्दवाली। 7मा 문화와 정보 संस्कृति र जानकारी, जहिले रिपिट हुने हो यो। 8को 한국의 자동차 산업, 한국의 कोरियाको 자동차 अटोमोबाइल गाडीको 산업 उद्योग इन्डस्ट्री है। 9को 학습 목표 अध्ययनको उद्देश्य। 10मा हेर्नु भने 조립 공구와 जडान गर्ने औजार र 부품에 대해 पाट पूर्जाको बारेमा, पूर्जाको बारेमा 말할 수 있다 भन्न सक्नु। अब 11मा हेर्नुहोस्, 공구 औजार 사용법에 대해 प्रयोगको तरिकाको बारेमा, औजार प्रयोग गर्ने तरिकाको बारेमा 묻고 सोधेर 대답할 수 있다 भन्न सक्नु, जवाब दिन सक्नु। 12को फ्लाइ, अब यो सबै इङ्ग्लिस वर्डहरू आउँछ है यहाँ। फ्लाइ भनेको फ्लाइयर नै हो हैन, चेप्ने। अनि 13को लङ नोज फ्लाइयर भनेको छ। अब लङ नोज भनेको त इङ्ग्लिसमा लामो नाक भनेको हो, फ्लाइयर भनेको फ्लाइयर छोटो हुन्छ, लङ नोज फ्लाइयर चाहिँ लामो हुन्छ। यसलाई रेडियो पेन्ची पनि भन्थ्यो पहिला है। 14को पेन्ची, पेन्चिस भइहाल्यो। 15को निफ, निफ। 16को स्पेन, स्पेनरलाई रेन्ची भन्दा हुन्छ नेपालीमा। अनि 17को मङ्की स्पेनर भन्छ, मङ्की स्पेनर भनेको चाहिँ स्पेनर नै हो। अब 16को स्पेनर भने चाहिँ पहिल्यैदेखि 4 इन्ची, 6 इन्ची, 8 इन्ची, 12 इन्ची भनेर आउँछ। यो मङ्की स्पेनर भने चाहिँ तपाईँको घटाउनु बढाउनु मिल्छ क्या आकार अनुसार। यसरी घुमाएर 4 इन्ची पनि कस्नु मिल्यो, 6 इन्ची पनि कस्नु मिल्यो, 8 इन्ची पनि कस्नु मिल्यो नट बोल्टलाई है। अब हामीले बुझ्नुपर्ने 18को छ थोखु रेन्ची भनेको छ, टर्क रेन्ची हो है, इङ्ग्लिस भाषामा टर्क रेन्च हो। यो टर्क रेन्च भनेको तपाईँको स्पेनरकै काम गर्ने हो, कस्ने खोल्ने। तर यो चाहिँ कस्तो भन्दा स्पेनर चाहिँ तपाईँले टक्क अड्काएर घुमाउने, फेरि झिकेर फेरि अड्काएर घुमाउने हो नि त। यो टर्क रेन्ची चाहिँ अटोमेटिक हो क्या, स्वचालित भनेर लेखेको छु मैले होइन। ट्याक्कै राखेपछि अन अफ गर्ने भनौँ न, एउटा कस्ने एउटा खोल्ने लिभर हुन्छ। कस्नेमा राख्यो भने ट्यारेक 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 गरेर झिकिराख्नु पर्दैन क्या, खुइकी खुइ घुमायो भने कसिन्छ, फेरि त्यो लिभरलाई उल्टो साइडमा घुमाउनु भने खुइकी खुइ घुमायो भने खोलिने हो है टर्क रेन्ची भनेको चाहिँ। 19को युक्काक, युक भनेको छ हो, काक भनेको कोण होइन त, एङ्गल। अनि युक्काक रेन्ची भनेको चाहिँ एल रेन्ची भन्छ, एल जस्तो हुन्छ, एल रेन्ची भनिन्छ यसलाई। अनि छ कोण भएको होइन, एल आकारको रेन्ची। अब युक्काक रेन्ची पछि 20मा हेर्नु भने पाइपको रेन्ची, पाइप भनेको त पाइप भइहाल्यो, रेन्ची भनेको पाइपलाई आई के पो भन्छ हौ, सिआई पाइप के भन्छ, फलामको पाइपलाई कस्ने खोल्ने रेन्ची। तर अहिले प्रायः जस्तो पिभिसी प्लास्टिकको पाइप युज गरिन्छ होइन। 21मा बोल्थु, अनि यो सुनासा भने चाहिँ मैले थपिदिएको होइन। बोल्थु भनेको बोल्ट भनेको इङ्ग्लिस वर्ड भयो, सुनासा भने चाहिँ कोरियन भाषा हो, बोल्ट हो। अब सुनासा भनेको चाहिँ के भयो त, भाले र पोथी भन्छ नि, भाले नासा भयो क्या, भाले बोल्ट भयो है। अनि 22मा हेर्नुभयो भने नथु, नट भनेको छ, अनि आमनासा भनेपछि पोथी होइन, पोथी नट, बोल्ट र नट। लामो भएको चाहिँ के भयो, बोल्ट भयो, त्यो प्वाल भएको सानो चाहिँ नट भयो क्या, भाले र पोथी भनेको है। आमनासा सुनासा भन्छ कोरियन भाषामा, नट र बोल्ट भनेको त इङ्ग्लिस वर्ड भयो है। अनि 23को नासा मत भने चाहिँ स्क्रु, स्क्रु भन्छ नि, स्क्रु ड्राइभर भन्छ, स्क्रुलाई चाहिँ नासा मत भन्छ, अब नेपालीमा त पेन्च भन्छ होइन। 24 छोइदा कस्नु, 25 फुल्दा खोल्नु, यो दोहोरिने हो, खुइकी खुइ जाउँ है, लामो हुन्छ भिडियो। 26को साङथे अवस्था स्थिति, 27 वागिनादा चेक गर्नु जाँच गर्नु, अनि 27बाट 28 छोरी बाधा, अब इङ्ग्लिसमा एसेम्बल गर्नु भन्छ, जडान गर्नु होइन, फिट गर्नु। अनि 29को थान्दा नादा भनेको बलियो हुनु, दह्रो हुनु। 30को फासन थेदा क्षतिग्रस्त हुनु, टुटफुट हुनु। 31 नु नुसुन आधा भने चाहिँ खकुलो लुज हुनु है। 32को खोजङ आधा स्थिर बनाउनु, फिक्स गर्नु, नहल्लिने गरी है। अब 33मा हेर्नु भने छोजल आधा भनेको नियन्त्रण गर्नु भनेर लेखेको छु, कन्ट्रोल गर्नु है इङ्ग्लिसमा होइन, मिलाउनु। 34को छल्सा भनेको चाहिँ तार त तार, फलामको पातलो तार हुन्छ नि हाम्रो डन्डी बान्ने, त्यही हो छल्सा भनेको। 35को हिम बल शक्ति। 36को फुने आधा, त्यही अघि एसेम्बल गरेकोलाई चाहिँ डिसएसेम्बल गर्नेलाई फुने आधा भन्छ। जोडेको मेसिनहरू के होइन सामानहरू चाहिँ खोल्नुलाई चाहिँ फुने आधा भन्छ। अब 37मा हेर्नु त मेन्स उमेन्सको परिभाषा छ है। अब मेन्स उमेन्स는 मेन्स उमेन्स चाहिँ दोङसा हेङयङसाए पुच्छ क्रिया विशेषणमा टसाएर जोडेर भनेर लेख्छु म जहिले पनि। आपछरे अगाडिको छल भनेको हरफ हो नि त होइन, अगाडिको हरफको हेङ्गिगा क्रियाकलाप अथवा कार्य चाहिँ तुइछरे हेङ्गिवा पछाडिको हरफको कार्यसँग दोङसिए एकै समयमा इरनामुल हुन्छ भन्ने नाथानेगना प्रकट गराउने जनाउने अथवा आप छलग्वा तुई छरेस अगाडिको हरफ र पछाडिको हरफमा मालहानन होइन कुरा गर्ने साङथेगा अवस्था चाहिँ दोङसिए एकै समयमा युजी थेगो इसुमुल कायम भइरहेको छ भन्ने कुरो नाथानेन्दा जनाउँछ। अब यसकै उदाहरण 38मा आन्ता बस्नु, आन्जु म्यान्स बस्दै भन्ने भयो है। 39को इलाहादा काम गर्नु, इलाहामेन्स काम गर्दै, मान्दुल्दा बनाउनु, मान्दुल म्यान्स बनाउँदै। 40को हेर्नुभयो भने माधु सिनन, माधुजी चाहिँ खासमा मधु भनेको अब कोरियनले लेख्दा माधु लेखेछ है, त्यति बुझिदिनु होला। माधु सिनन माधुजी चाहिँ हाङसाङ जहिले पनि उत्ता हाँस्नुबाट उसु मेन्स हाँस्दै इयागिरुल हेयो कुरा गर्छ, गर्नुहुन्छ भन्दा नि हुन्छ, गर्छ भन्दा नि हुन्छ है, आफैले बुझ्नु पर्यो। 41को उयम हानिका खतरा भएकोले, खतरा भएको कारणले छागप हामेन्स काम गर्दै इयागी हाजी मासेयो कुराकानी नगर्नुहोस्, नगर्नुहोस् लेखेछ होइन, ठाउँ नभएर। 42मा हेर्नु भने खोङ्गु हामुल टुलबक्सलाई छङ्नी हाम्यन्स व्यवस्थापन गर्दै मिलाउँदै खोङ्गु साङथेरुल औजारको अवस्था चाहिँ कोक अनिवार्य वागिन हासेयो जाँच गर्नुहोस्, चेक गर्नुहोस्। 43मा थोप्ता मद्दत गर्नु, सहयोग गर्नु, थाङ्गिँदा तान्नु। 44को आप चोगुरो, आप अगाडि चोगुरो अगाडितिर भयो होइन डाइरेक्सनमा। 45को साई छोक्के सम्बन्ध राम्रो हुने गरी इल्हेया थियो काम गर्नुपर्छ। 46को छे छागप, छागप भनेको कार्य हो, छेले री जनाउँछ है इङ्ग्लिसमा। छे छागप भने चाहिँ पुनः कार्य, एउटा काम गऱ्यौँ त्यो काम बिग्रियो भने फेरि गर्ने भन्नु खोजेको। 47मा हेर्नु भने बुफुमे पूर्जाको पाठ पूर्जाको खोजङ साङथे स्थिर अवस्था, फिक्स गरेको अवस्था। 48मा हेर्नु भने आन्जन खिचिगुल चिखिदा सुरक्षा नियम पालन गर्नु, यो अभ्यासको सबै लेखिदिएछु है। छागप आधा काम गर्नु, कार्य गर्नु। 49 छाङ्गो रुल छङ्नी आधा गोदामको व्यवस्थापन गर्नु, गोदाम मिलाउनु। अनि छेगो रुल फाक आधा स्टक भन्छ होइन, बाँकी सामान अड्कल गर्नु, कति छ कति गयो होइन। 50को हिम छोजरुल आधा, हिम शक्ति छोजल भनेको कन्ट्रोल होइन, नियन्त्रण गर्नु। नथरुल छोइदा नट चाहिँ कस्नु, 50को भयो। अब 51मा हेर्नुभयो भने छागप थोम्यनुल, छागप कार्य काम भइहाल्यो। थोम्यन भनेको ब्लु प्रिन्ट भन्छ, नक्सा फोदा हेर्नु। छागप सुनसरुल कामको पालो होइन, वागिन आधा जाँच गर्नु, चेक गर्नु। 52मा चुन्बी थेसयो भनेर प्रश्नवाचक गर्दैछ, तयार भयो भनेको। 53को थोकु काप भनेर यहाँ ब्राकेटमा राख्दैछु, यो थोक रेन्जीको बारेमा गरेको है, टर्क रेन्जी, टर्क रेन्ज भन्छ, अब कोरियनमा थोकु रेन्ज भन्छ। यसको खाप भनेको मूल्याङ्कन नापन भनेर बुझ्नु। अनि यो चाहिँ कसरी, यो यसको मतलब के हो त पछाडि बोल्थुरुल थोल्लिल्ते, तपाईँको बोल्ट कस्ने बेलामा घुमाउने बेलामा थुर खानन हिमुल लाग्ने भनौँ होइन, पस्ने भन्दा पनि लाग्ने पावर शक्ति चाहिँ मारे हो, शक्तिलाई भनिन्छ भनेको। थोकु काप भनेको तपाईँले जब त्यो ठोक तोक, अब केही कोरियनले गर्दा इङ्ग्लिस पनि आउँदैन, टर्क रेन्जले बल्टु कस्ने बेलामा कति पावर लाग्छ त्यो पावरको मापन चाहिँ गर्ने हो भनेको क्या टर्क रेन्चीले है, काप भनेको थोकु काप भनेको। 54मा मिरी अगावै सल्चङ आधा तोक्नु, सेट गर्नु है, सेट गरेर सल्चङ हेस छ नि त आधा होइन, हेस गरेर अगाडि नै तोकेर अगावै सेट गरेर। 55को इजे अब इए हेसुम्निदा, इए आधा बुझ्नुभयो, बुझ्नु हो। इजे इए हेसुम्निदा भनेको अब बुझेँ, now I understood भनेको है। 56को खिगे बुफुमुल छोरी बाधा, खिगे मेसिन बुफुम पार्ट्स भयो पाट पूर्जा, मेसिनको पाट पूर्जा, छोरी बाधा जडान गर्नु, एसेम्बल गर्नु। 57को खोजाङ, बिग्रिनेलाई खोजाङ भन्छ। वनिनुल छात्ता, बिग्रिने कारण खोज्नु। तपाईँको इयु भनेको नि कारण, सायु भनेको नि कारण, वनिन भनेको चाहिँ हुने कारण हो क्या, कजलाई चाहिँ वनिन भन्छ है। अब 58 र 59को त यो उच्चारण बारेमा हो, त्यो लेखिदिएको। खापबाट चिदा छ नि त होइन, खाप जिदा होइन, खाप चिदा भयो क्या, त्यो तले गर्दा ज पनि च सुन्यो। खाप चिदा भनेको मूल्यवान हुनु होइन, भ्यालुएबल हुनु भनौँ न। अनि आन्ताबाट आन्चा भनेको बसौँ, अनि अन्ताबाट माथि राख्नुबाट अन्को माथि राखेर। 59को हेर्नुहोस् त, नल्प्ता, नल्प्दा हो, पले गर्दा ता जस्तो सुन्छ, नल्ता सुन्छ होइन त, फराकिलो हुनु। यदल हो, यदल गे आठवटा होइन, हानादुल सेटनेट थासत त्यसप इल्गप यदल। 60को इल्चा ड्राइभर, इल भनेको एक हो, जा एक जस्तो, ड्राइभर भनेको हाम्रो स्क्रु ड्राइभर हुन्छ। यसलाई के भन्छ त हामी चाहिँ माइनस ड्राइभर भन्छौँ होइन, सिधा भएको, सिधा मात्र भएकोलाई माइनस ड्राइभर अथवा च्याप्टो पेचकस है। अनि 61मा सिप भनेको 10 हो नि त, क्रस, सिप्चा ड्राइभर भनेपछि प्लस ड्राइभर भनिन्छ, क्रस पेचकस, क्रस भएकोलाई चाहिँ सिप्चा भन्छ है, इल्चा र सिप्चा। अनि 62मा बेयरिङ, यो इङ्ग्लिसबाट बेयरिङ नै भयो होइन। 63को गियर, अब इङ्ग्लिसमा पनि लेखिदिएको छु, इङ्ग्लिसबाटै भएर गियर भन्छ नि, एक गियर, दुई गियर, तिन गियर, बाइकको गाडीको। 64मा बाइक गाडी मात्रै होइन, तपाईँको मेसिनमा नि गियर हुन्छ, त्यति बुझ्नु होला। 64को कोइल भनेको सिओआइएल कोइल नै भयो। अनि स्प्रिङ भनेको पनि इङ्ग्लिसबाटै हो, स्प्रिङ। अनि मैले के लेखिदिएको छु, बेरिएको स्प्रिङ है। 65मा फुल्ल, अब यो फुल्ल भनेको जडान भएको बेरिङलाई निकाल्ने उपकरण यन्त्र हो। तपाईँको जुन चाहिँ डन्ठामा बेरिङहरू हालेको हुन्छ नि, त्यसलाई सिधै तान्नु मिल्दैन, ट्याक्क चेपेर सर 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 घुमायो भने बाहिर टक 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 निक्लिने हो क्या। पुल्ल भनेको PULLE पुल्ल भनेर बुझ्नु न, तान्ने भनेर। त्यो डन्ठामा के अरे जडान गरेको बेरिङलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ यसले है, त्यति बुझिदिनु होला। 66को सुजुन्गी, यसलाई पहिलाको किताबमा सुफ्याङदे पनि भन्थ्यो होइन। अब सतह अथवा लेभल नाप्ने मेसिन। 67को युग 6 भइहाल्यो, गाकले एङ्गल, ह्यङ भनेको प्रकार, युक्काक ह्यङ भनेको 6 कोण अथवा 6 कोण प्रकारको 6 कुने भनेर बुझ्नु पर्यो। अनि त्यसकै मुनि 68मा हेर्ने सा भनेको 4 हो नि, इल इ सामसा, सागाक ह्यङ भनेपछि 4 कोण प्रकारको अथवा 4 पाटे। अब 69मा वान ह्यङ, वान ह्यङ, वान भनेको सर्कल हो, वान ह्यङ भनेको सर्कल टाइपको भनेपछि नेपालीमा गोलाकार भनेर बुझ्दा भयो। 70को मामो थेदा, मामो थेदा भनेको जीर्ण हुनु, खिनु, कुनै सामान चलाउँदै जाँदा खिँदै खिँदै जान्छ नि होइन, त्यो खिया लाग्नु होइन है, हट्दै हट्दै जाने खिनु हो यो। 71को ख्योचे हादा, ख्योचे हादा भनेको परिवर्तन गर्नु, फेर्नु, बदल्नु है। 72को सेङ्गिदा भनेको हुनु, हात पर्नु कुनै कुरा होइन, हुनु कुनै कुरा, हुनु कुनै कुरा हात पर्नु। 73को अप्सजिदा, अप्ता भनेको नहुनु हो, अप्सजिदा भनेको लोप हुनु, हराउनु है। 74को ख्यङसा, यो ख्यङसा भनेको तेर्सो भिर, छड्के भिर हुन्छ नि होइन, पखेरो, तेर्सो भिर पखेरो लेखेको छु, छड्के क्या, 90 डिग्री होइन, छड्के। 75को हेगेल, समाधान, सल्भ भइहाल्यो होइन, सोल्युसन, समाधान, समाधान। अनि 66को छासक चुम्बक, 67को खाजे ओदा लिएर आउनु, 68को फ्याङ फ्याङ आधा भनेको सम्म हुनु, समतल हुनु। 79 होइन, 79को चाहिँ छुक भनेको एक्सिस सार्प भन्ने लेखिदिएको छु, यो चाहिँ अक्ष भन्छ, उपकरणको ह्यान्डल बनाउने होइन, बनाउने बेलामा लामो अथवा साँघुरो भाग भनेर लेखिदिएको छु। तपाईँको मेसिनहरूको लामो डन्ठी जस्तो हुन्छ है, त्यसलाई चाहिँ छुक भन्नु पर्यो। अनि कहाँ पुग्यो 80, थोरा खादा, थोल्दा भनेको घुम्नु, थोरा खादा भनेको नि घुम्नु नै भयो है, थोल्दा घुम्नु, थोरा खादा घुमेर जानु हो, घुम्नु नै लेखिदिएछु। 81को छुक्चङ एस, अब छुक्चङ हादा भनेको मापन गर्नु है, नाप्नु, नापेर फ्याङ फ्याङ हान कोसे समतल ठाउँमा। 82को हेर्नुभयो भने छाङछा काय बुफुमदुरी भनेको छ होइन। अब छाङछा खादा भनेको जडान गर्नु, बुफुमदुरी पाटपूर्जाहरू, सोनसाङ थेजी 않았습니다 भनेको क्षतिग्रस्त भएन 82को। अब 83मा हेर्नु भने त्यो छुक आएको छ अगाडिको हैन, त्यो डन्डा बनाउने भनेको थियो नि मेसिनको ह्यान्डल बनाउँदा छुकी फुदरप्के। अब यहाँ चाहिँ अक्ष भनेपछि एक्सिस, फुदुरप्के, फुदुरप्ता भनेको सफ्ट हो, नरम हुनु हो। फुदुरप्के थोरा खाम्निदा, अक्ष चाहिँ सहज रूपमा घुम्छ अथवा सजिलै गरी घुम्छ। 84को हेर्नु नुनजुङिदाको परिभाषा छ। नुनजुङिदा नुन, नुनजुङिदा चाहिँ दोङसाए पुच्छ क्रियामा टाँसेर अत्तन हेङ्गिगा कुनै कार्य छिनेङ थेगो इसिमुल निरन्तर भइरहेको अथवा भइरहेछ भन्ने नाथानेन्दा प्रकट गराउँछ, जनाउँछ। 85मा छिगुम अहिले थुरगे ट्रकमा जेफुमुल उत्पादन, अब जेफुम उत्पादन प्रोडक्ट्स भन्छ इङ्ग्लिसमा, मैले सामान नै लेखिदिएछु है, सामान सिन्नन जुङिम्निदा सामान के गरिरहेछ, सित्ता लोड गर्नुबाट लोड गरिरहेको छ, छौँ छिन जे भन्दा पनि भयो। 86मा फान्जाङ निमुन क्याप्टेनज्यू चाहिँ चिगुम अहिले साजङनिमग्वा साउजीसँग इयागिरुल कुराकानी नानुनन जुङिएयो, नानुदा त बाँड्नु हो, कुराकानी गरिरहनु भएछ, गरिरहेको छ है। 87मा थोमेनुल फोमेन्स ब्लुप्रिन्ट अथवा नक्सा हेर्दै छागप सुनसरुल कामको पालो वागिन हानन जुङिनिका चेक गरिरहेको भएकोले छामसीमान एकछिन खिदार्य जुसेयो पर्खिदिनुहोस्। अब 88मा म्यङसावा हाम्के नामसँगै सायङ हाल्तेनन् प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा जुङिदा, ऐ क्रियामा के थियो, नुन जुङिदा थियो, म्यङसा हैन, नाममा चाहिँ एन प्लस जुङिदा, म्यङसा प्लस जुङिदा मात्र ए खुसङ्गोरोको बनावटमा सायङ हान्दा प्रयोग गरिन्छ। क्रियामा चाहिँ नुन जुङिदा लाउनु पर्यो अनि नाममा चाहिँ के लाउनु पर्यो, नाम प्लस जुङिदा लाउँदा हुन्छ भने। 89 हेर्नु भने के छ, खिगेगा छोङ छाक्तोङ हैन, छाक्तोङ भनेको अपरेसन हो। खिगेगा छाक्तोङ जुङ इल्तेनन मेसिन चलिरहेको बेलामा चाहिँ छनवनुल पावर भनेको हैन, छनवनुल कुजी मासेयो पावर चाहिँ अफ नगर्नुहोस् भनेको है। 90मा फोजाङ आधा, यो रिपिट भएकै हो, प्याकिङ गर्नु। 91को सेङसान भनेको उत्पादन हो, सेङसान थेन उत्पादन भएको जेफुमुल प्रोडक्ट्सलाई हैन, प्रोडक्ट उत्पादनलाई सामानलाई छुरा हारेको बाहिर पठाउने विचारले बाहिर पठाउन भनेर छिगुम अहिले फोजाङ हानुन जुङिम निदा प्याकिङ गरिरहेको छ। 92मा खोजाङनान बिग्रेको जेफुमुल, अब जेफुम भनेको प्रोडक्ट र सामानै लेखिदिएछु मैले, सामान सुरी हारेको मर्मत गर्ने विचारले मर्मत गर्ने भनेर है। अब कहाँ पुग्यो 93मा छमगम आधा जाँच गर्नु, चेक गर्नु। 94को छिगुम अहिले मो आगो इसयो के गरिरहनु भएछ। 95 छिगुम छागबुल अहिले काम चाहिँ सिजाकाल्सु इसयो सुरु गर्न सकिन्छ। 96को खोजाङनान खिगे बिग्रेको मेसिनको बुफुमुन पार्ट्स पूर्जा चाहिँ तोछाकेसयो आइपुग्यो। 97को फाङ्गुम भर्खरै। 98को बुबुन भनेको भाग अंश। मिनन सहीको हेर्नुभयो भने खोङ्गानी चोबास, खोङ्गाङ भनेको ठाउँ स्पेस भयो होइन, खोङ्गानी चोप्ता साँगुरो हुनु, चोबास साँगुरो भएर ठाउँ साँगुरो भएर। 100को छासक सिक ड्राइभर हो भनेको छ, छासक भनेको चुम्बक हो, सिकले चुम्बक रूपको भनेर जनाउँछ, चुम्बकीय भनेर लेखिदिएछु है, म्याग्नेटिक ड्राइभर हो ड्राइभरले। अनि 101को हान सोनुरो एक हातले। 102 थारुल्सु इसयो भनेको चलाउन सकिन्छ, ह्यान्डल गर्न सकिन्छ। 103 छोबुन साँगुरो कोस ए इन्नन ठाउँमा भएको। 104मा सिप्के सजिलै गरी छोइल्सु इसयो कस्न सकिन्छ। 105 इमुल चिरुल भनेको फोहोर पदार्थ, बाहिरको पदार्थ, छाजु त घरिघरि हो, अब यहाँ चाहिँ बेला बेलामा छेग हे जुसेयो हटाइदिनुहोस्। 106 छासके चुम्बकमा खुम्सोक भनेको चाहिँ के भयो त फलामजन्य होइन मेटल। इमुलचिरी फोहोर चाहिँ सिप्के सजिलै गरी पुत्थयो भन्नु पऱ्यो होइन, टाँसिन्छ, फलामहरू तान्छ नि त चुम्बकले। 107 छागप खोङ्गुरुल कार्यको औजारलाई छङ्नी आधा मिलाउनु, व्यवस्थापन गर्नु। 108 खोङ्गु साङथेरुल औजारको अवस्था वागिन आधा चेक गर्नु, जाँच गर्नु। 109 थोमेनुल वागिनादा ब्लुप्रिन्ट अथवा नक्सा चाहिँ चेक जाँच गर्नु।
110 फिरिहान आवश्यक पर्ने बुफुमुल पूर्जालाई छग नत्ता लेखेर राख्नु, के के चाहिन्छ भनेर। 111मा मुसुन कस्तो छागबुल हागोइसयो, कस्तो कार्य अथवा कस्तो काम गरिरहनु भएको छ। 112 जहिले आउने युयोङ हान फ्योन उपयोगी अभिव्यक्ति। 113को छिगम अहिले थोङ्गा भनेको फोनमा बोल्नु हो, थोङ्गा खेन्चानुसेयो भनेपछि अहिले फोनमा बोल्नु मिल्छ भनेर सोधेको है। 114मा ने हजुर खेन्चानायो, हजुर ठिकै छ, it's okay. मुसुन इलिसयो भनेको कस्तो काम छ होइन, के भयो भनेको है। 115को छुयो, छुयो भनेको प्रमुख होइन, मुख्य गरी सङ्जाङ दुङ्र्यक, सङ्जाङ वृद्धि प्रगति गर्ने भयो, थोङ्र्यक भनेको चाहिँ शक्ति, अनि सानबे शक्ति उद्योगको हाना इम्निदा उद्योगमा एउटा हो, यो एक हो भनेको है। 116मा सुचुरुल निर्यातलाई छुङसिमुरो मध्यनजर गरी केन्द्रित गरेर गर्दै। 117 कुजुनी निरन्तर भन्दा पनि भन्छ, स्थिर रूपमा एउटै लेभलमा फाल्छन् सिक्य विकास गर्दै गरेर। 118को किजुन भनेको त लेभल भइहाल्यो, आधार। 119 सेङसान भनेको उत्पादन गर्नु, सेङसान गुगी उत्पादन मुलुक थेयसमिदा भयो। 120 छाजी हायसिमिदा, छाजी आधा भनेको ओगट्नु हो, छाजी हायसिमिदा भनेपछि ओगट्यो। 21 होइन, 121मा हेर्नुहोस् त, ग्लोबल भने इङ्ग्लिस वर्ड होइन, GOLBL global, ख्याङजेङ भनेको प्रतिस्पर्धा, रेकले पावर बनाउँछ, ग्लोबल ख्याङजेङ रेगुल विश्वव्यापी प्रतिस्पर्धात्मकताको बाथाङरो, बाथाङ भनेको त पृष्ठभूमि हो, यहाँ चाहिँ आधारमा भन्नु पर्यो। 122 ह्यन्जे वर्तमान सेगे सिजाङेस विश्व बजारमा सन्दोचगिन अग्रज होइन, अग्र रूपमा यखारुल हागोइसिमिदा भूमिका निभाइरहेछ। 123 थायाङहान कियब विभिन्न उद्योग इन्डस्ट्री। 124 फान्मे भनेको बिक्री भयो, र्याङले मात्रा, बिक्री मात्रा, बिक्रीको मात्रा, फान्मे र्याङ। 125 छेगुन हालचालमा लेटेस्टली भनेको लेटेस्ट भनौँ न। 126को छन्गी विद्युत भइहाल्यो, छाले गाडी विद्युतीय गाडी इभी इलेक्ट्रोनिक भेहिकल। अनि सुसो भनेको चाहिँ हाइड्रोजन, सुसो छा भनेपछि हाइड्रोजनको गाडी, एउटा विद्युतीय गाडी भयो, एउटा हाइड्रोजन गाडी। 127मा छिन ह्वानग्यङ वातावरण मैत्री छादोङ छा गाडी अटोमोबाइल बुनिया क्षेत्र, अटोमोबाइलको क्षेत्र भन्नु पऱ्यो। 128 किसुल प्रविधि होइन, टेक्निसियन भन्छ नि, खेबारे विकासमा। 129मा हेर्नु भने मानुन धेरै थुजारुल लगानी हागो इसिमिदा गरिरहेको छ। 130को किसुल हेक्सिनुल बाथाङरो भने चाहिँ यहाँ पनि पृष्ठभूमि आधारमा भनेको किसुल हेक्सिनुरो प्राविधिक होइन, प्राविधिक नवनीतामा अनि बाथाङरो भनेको आधारित भनेर बुझ्दा हुन्छ है। प्राविधिक नवनीता अब नयाँ आएको प्राविधिकको आधारमा भने सजिलो भाषामा। 131को अब इलबुन्गी भनेको त्रैमासिक होइन, के भन्छ टर्मिनल भन्छ नि, इलबुङ्गी किजुन रो पहिलो त्रैमासिकको आधारमा। पहिलो त्रैमासिक किन भन्यो, भरे इबुन्गी पनि आउँछ दोस्रो सेकेन्ड टर्मिनल, सामबुन्गी भन्यो भने तेस्रो टर्मिनल, अनि लास्टमा त फाइनल हुन्छ होइन, साबुन्गी चौथो टर्मिनल, त्रैमासिक भनौँ न, इङ्ग्लिसमा टर्मिनल भन्छ, ती 3 महिनामा हुने। अब 132मा हेर्नु भयो भने के छ, फान्मे खरिद होइन बिक्री भयो होइन, खुमे भनेको खरिद, खुइब भनेको खरिद, फान्मे बिक्री, सिल्चक भनेको प्रदर्शन अथवा त्यसको के भन्छ सिल्चक भनेको कति बेचियो भन्ने के त्यो आधार भनौँ न है। 133मा मिरे छादोङसा भविष्यको अटोमोबाइल अथवा गाडी किसुरे टेक्निकको अथवा प्रविधिको हेक्सिमिन होइन मूलधार भएको भनौँ। 134मा छायुल जुएङ अटोमेटिक होइन स्वत रूपमा ड्राइभिङ भनेको छुएङ भनेको ड्राइभिङ खिसुरे प्रविधिको। 135 यन्गु वा खेबाल, यन्गु रिसर्च भयो अनुसन्धान, वा खेबाल भनेको चाहिँ डेभलपमेन्ट होइन विकास, अनुसन्धान र विकास। 136मा थुजारुल लगानीलाई चाहिँ आकिदा भनेको लोभ गर्नु हो नि त, आकिजी आनको इस्मिदा भनेपछि यसलाई भन्दा लगानीमा चाहिँ कुनै कसर बाँकी रहेको छैन, डङ्कीडङ लगानी गरिरहेछ भनेको है। 137मा छोरिप खोङ्गुवा जडान औजार र बुफुमे पूर्जाको, 명칭을 नाम, 활용하여 प्रयोग गरेर, 대화할 수 있다 बोल्न सक्छु, वार्तालाप गर्न सक्नु हैन, सक्छु सक्नु। 138मा 지금 하고 있는 अहिले गरिरहेको, 일을 कामलाई, 표현할 수 있다 अभिव्यक्ति दिन सक्नु, गर्न सक्नु, सक्छु भन्दा नि भयो। ल साथीहरू, यो भाग पनि यति नै है, बाँकी बिस्तारै आउँदै गर्छु। मन पऱ्यो भने like, comment, subscribe and share गरिदिनु होला। अब बिचबिचमा क्रुटी फ्रुटी पनि आउँछ, त्यो भयो भने इहे हाँसिकी फारामिदा बुझिदिनु होला। यस्तै हो, लरबरे जिब्रोले, हाड नभएको जिब्रोले उल्टो सुल्टो पनि प्रोनाउन्सिएसन गर्न सकिन्छ, फारम गर्न सकिन्छ है। 안녕히 계시고 राम्ररी बस्नुहोला। 나중에 또 만나요. See you later again. Bye bye. 안녕.